स्थानीय तहले हामीहरूका समस्याका बारेमा आज यो कुरा राख्नुभएको छ। उहाँहरूले बुझ्नु भएको छ, निकुञ्जले हाम्रा समस्याहरू हेरिदिएन, गरिदिएन भन्ने कुरा राख्नु भएको छ। त्यस्ता समस्याहरू कतिपय यस्ता समस्याहरू पनि हुन्छन् कि स्थानीय तहले पनि कि हामी मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जनताका समस्या यस्ता छन् भनेर अहिलेसम्म कस्ता कार्यक्रमहरू ल्याउनु भयो र त्यस्ता कार्यक्रमहरू ल्याउनु भएको छ कि छैन, तिनी कुराहरू हामी जनताले पनि सुन्ने बुझ्ने सुनेका छैनौँ अहिलेसम्म। हामी चाहिँ हाम्रो सिमाना बबैसम्म हो भन्न सुन्यौँ, त्योसम्म हाम्रो चाहिँ स्थानीय तहलाई जानकारी रहेछ। तर हामी मध्यवर्ती क्षेत्रमा बसोबास भएका जनताहरूको समस्याहरूलाई हामीले केही सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ, बजेटमा छुट्याउन सक्छौँ कि सक्दैनौँ, तारजालीका विषयहरूमा हामी निकुञ्जले मात्रै वन्यजन्तु संरक्षण गर्ने, मानवलाई संरक्षण गर्ने अलिक कठिन भएको अवस्थामा चाहिँ स्थानीय तहले पनि सँगसँगै मिलेर त्यति चासो दिएको जस्तो देखिएको छैन। यस विषयमा पनि स्थानीय तहले चाहिँ यहाँका समस्याहरूलाई यति धेरै बुझ्नु भएको रहेछ। सम्पूर्ण वडा अध्यक्षज्यू, मेयरज्यूहरूसित हामी धेरै कुराहरू सुन्यौँ। यिनी समस्याहरू छन् भन्ने बुझिसकेपछि यहाँका समस्याहरूलाई चाहिँ उहाँहरूले पनि त हामी चाहिँ यो क्षेत्र हाम्रो हो भन्नुहुन्छ, तर यहाँका जनताहरूले भएका समस्याहरूलाई हामीले अलिकता केही कुराहरूलाई, समस्याहरूलाई हामीले पनि सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू वार्षिक बजेटहरूमा उहाँहरूले चाहिँ अलिकता प्रस्तुत गरिदिएको भए हामी जनताहरूले अझ धेरै लाभ लिन सक्थ्यौँ।
सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिङ नेपाल.com न्युज पोर्टल र रिपोर्टिङ नेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद।